जेनजीहरूको जायज मागहरू पुरा गर्न अलिकति सरकारले ढिला गरेको हो। त्यसपछि आन्दोलनको नाममा घुसपैठ भएर चाहिँ देशभरि चाहिँ यत्रो भाँडी चाहिँ जनधनको क्षति भएको छ र आन्दोलनको सुरुवाती चरणमा नै चाहिँ जेनजीहरूको आन्दोलनको सुरुवाती चरणमा घुसपैठ भएर मान्छे मराएर एउटा नियोजित षड्यन्त्रका साथ चाहिँ यो उत्पात मचाएको जस्तो मलाई लाग्छ। बाह्य शक्तिको हात छ जस्तो लाग्छ। बाहिरी भित्री विविध खालको संदिग्ध खालका चलखेलहरू भएका छन्। अब त्यसमा चाहिँ अब जुन सुरक्षा संयन्त्रले गर्नुपर्ने भूमिका चाहिँ गरेको देखिँदैन।
बाँकी रहेको छ।
ध्वस्त भएको छ, खासै बचेको केही छैन, पूर्ण रूपमा क्षति भएको छ।
उद्देश्य के छ?
संविधानभित्रै रहेर संविधानलाई नै यत्रो बलिदानीपूर्ण 2007 सालदेखि 62-63को आन्दोलनसम्मको धेरै मान्छेहरूको बलिदानी ठुलो सङ्घर्षद्वारा प्राप्त भएको संविधान हो। यही संविधानभित्र रहेर निकास हुनुपर्छ। जेनजीहरूका अब यो सामाजिक सञ्जालहरू सम्बन्धी र भ्रष्टाचार विरोधी मागहरू थियो, ती जायज मागहरू थियो, त्यसमा अलिकति सुनवाई हुन ढिलो भएको हो, त्यसमै चाहिँ केही चलखेल भयो जस्तो लाग्छ मलाई।
सरकारले किन ढिला गर्यो त?
सरकारले अब
सरकारमा त काङ्ग्रेस पार्टी पनि त थियो नि।
काङ्ग्रेस पार्टी थियो, काङ्ग्रेस पार्टीको अब महामन्त्रीको तर्फबाट चाँडो जेनजीको मागहरू चाहिँ पुरा होस् भनेर कुरा पनि उठेको थियो। अब समयमा भएन, अब नेतृत्वले अब यो मागहरूप्रति चाहिँ अब अलि सुनवाई ढिलो भएको हो कि जस्तो थियो। अब त्यो त बिस्तारै अब सरकार बन्ला, त्यसपछि केही न केही होला नि त। अब सुरक्षा संयन्त्रहरूले अहिले त सुरक्षा यस अलिकति थोरै थोरै सुरक्षाको प्रत्याभूति बढ्दैछ त, त्यो पाइन्छ भनेकै छैन, पाइँदै पाइँदैन नि। यो सार्वजनिक सम्पत्ति ध्वस्त गर्नेहरूलाई न्यायिक छानबिनको दायरामा ल्याएर कारवाही, अविलम्ब कारवाही हुनुपर्छ।
जेनजीको आन्दोलन पोजिटिभ हो। उहाँहरूको जुन चाहिँ मागहरू थियो एकदम पोजिटिभ मागहरू भएको थियो। जस्तै भ्रष्टाचार विरुद्धको नाराहरूदेखि लिएर सारा कुरा एकदम पोजिटिभ हुँदा हुँदै पनि त्यो आन्दोलनमा अघि पनि साथीहरूले भनिसक्यो, त्यो घुसपैठ आन्तरिक बाह्य दुइटै घुसपैठ भएको कारणले हो। नभए त तपाईँको ती के अरे यो अगाडि हेर्नुहोस् न, त्यो पुलिस हेडक्वार्टर अगाडि दुईवटा टोटल चलेको छ, त्यति क्राउडलाई कन्ट्रोल गर्न नसक्नु भन्नु नै त्यो चाहिँ अलिकति त्यो भित्र घुसपैठ नै भएको हुनसक्छ जस्तो मलाई लाग्छ। सुरक्षा संयन्त्रहरू पनि अलिकति साइड बसे, सुरक्षा संयन्त्रहरूले जुन गर्नुपर्ने कामहरू थियो त्यो गरेनन्। त्यस कारणले गर्दा घुसपैठ नभइकन र सबै कुरा मिलामतमा नभइकन यत्रो अराजकता, यत्रो विश्व विध्वंस हुन्छ जस्तो मलाई लाग्दैन। तर जेनजीका मागहरू चाहिँ जेनजी भनेको युवा पुस्ता, युवा पुस्ताले ल्याएको जुन चाहिँ भ्रष्टाचार विरुद्धको मागहरू छ त्यो माग त उहाँहरूको मात्रै होइन, हाम्रो पनि हो। पार्टीभित्र हिँड्दा हामी पनि भ्रष्टाचार हुनु हुँदैन, भ्रष्टाचारमा दाग लागेको नेताहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर त हामी पनि लडिरहेको छौँ। उहाँहरूको र हाम्रो एजेन्डा सेम हो, तर अलिकति फरक। उहाँहरू युवा भएर आउनु भएको छ, युवा पुस्ताबाट आउनु भएको छ। हामी मिलेनियम पुस्ताहरू भनौँ न, हामी मिलेनियम पुस्ताहरूको पनि त्यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा जाँदा जाँदै उमेर 20-22 वर्ष गयो, उहाँहरू भर्खर आउनु भएको छ र उहाँहरूको माग जायज छ, जायज छैन भने सार्वजनिक सम्पत्ति त जलाउनु हुँदैन थियो। जेनजीकै साथीहरूले जलाएको हो भनेर म मान्दिनँ, किनकि जेनजीका साथीहरूको माग एकातिर थियो, उहाँहरूले यो विध्वंस मचाउने उहाँहरूको एजेन्डा नै होइन। सुरुमा जुन हामीले पनि हेरिरहेको थियौँ, जुन माइतीघरबाट जुन चाहिँ अगाडि बढेका विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर युवा साथीहरू थिए, उनीहरूको त्यो इन्टेन्सन पनि थिएन। जुन अगाडि बढ्दै जाँदाखेरि माइतीघरबाट अगाडि बढ्दै गयो, त्यस पछाडिको त्यो बानेश्वर चोकसम्म पुग्दै गर्दाखेरिको त्यो हुल, जुन पछाडि आएको हुल, तपाईँहरूले हामीले कतिपय भिडियो क्लिप्स पनि हेरेको छौँ, बाइकमा आएको छ, मास्क लगाएका छन् होइन, तपाईँको झन्डा त नेपालकै बोकेको छ, तर सबैभन्दा अगाडि पेट्रोल खन्याएर जलाउने त्यो भिडियो धेरै भिडियो क्लिप्सहरूमा, तपाईँको युट्युबहरूमा, तपाईँको अहिले टिकटक भिडियोजहरूमा देखिरहनु भएको छ नि तपाईँहरूले, कति त्यो मास्क लगाएका अनि हेलमेट लगाएका साथीहरूले उनीहरूले चाहिँ आगो लगाइरहेछ। त्यो त 100% त्यो जेनजी त्यो अघि तपाईँको माइतीघरबाट आएको त्यो स्टुडेन्टले त होइन, पक्कै पनि त्यो युवा साथीहरूले त होइन। त्यो घुसपेट भएको कारणले गर्दाखेरि यो चाहिँ हुँदैन थियो, एकदम नहुनुपर्ने, इतिहासमै आजसम्म नभएको घटना घटेको छ। त्यस कारणले गर्दाखेरि यो सार्वजनिक सम्पत्ति तोडफोड गर्ने हामीले हाम्रो पुस्ताले माओवादीको द्वन्द्व पनि देख्या हो। हामी गाउँमै जन्म्यौँ, गाउँमै हुर्क्यौँ, काठमाडौँ पनि देख्यौँ, विदेश विदेश पनि देख्यौँ, सारा कुरा देख्यौँ। माओवादीको विध्वंस हुँदाखेरि पनि, माओवादीले त्यत्रो विध्वंस गर्दाखेरि पनि सरकारी सम्पत्ति, यत्रो सम्पत्ति सरकारी सम्पत्ति जल्यो मलाई याद छैन। अनि देशलाई अगाडि बढाउनु, देश त अब आर्थिक हिसाबले अलिकति पछाडि गएको छ, ठिक छ। जेनजीका साथीहरूले अहिले जुन चाहिँ सरकार चलाउँछु भनिरहनु भएको छ, हाम्रो भनाइ के हो भन्दाखेरि जुन संविधान जस्तै रामचन्द्र पौडेल, हाम्रो बीपी कोइरालाहरू पनि पहिला जेनजी पुस्ता हुँदाखेरि नै 2007 सालतिर उनीहरू पनि युवा हुँदाखेरि नै यो विरुद्ध, राणा शासन विरुद्ध उहाँहरू पनि युवै थिए त्यतिखेर, जेनजीकै जस्तै पुस्ता थिए। त्यतिखेरदेखि लड्दै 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 हाम्रा पुस्तासम्म लड्दै लड्दै आएको सम्पूर्ण यो 65-63को जनआन्दोलन, 46 सालको आन्दोलन, 36 सालको सत्याग्रह, कतिपयमा कति मान्छे मरे, 17,000 मान्छे मरे, त्यस पछाडि पनि शहीद भएका भएकै छन्। त्यति गरेर सबैसँग लिएर आएको 65-63को जनआन्दोलन लिएर आएको संविधानको रक्षा गर्दै त्यही भित्रबाट चाहिँ तब ठिक छ, संविधान संशोधन गर्ने भन्ने विषयलाई पनि उहाँहरूले ल्याउनु भएको छ। संविधान संशोधन गर्न सकिन्छ, नसकिने वस्तु होइन। संविधान ढुङ्गामा लेखेको अक्षर भन्दा पनि संविधान संशोधन गर्न पनि सकिन्छ, तर संविधानले तपाईँको महिलाको हक, तपाईँको दलितको हक त्यो भित्र छ नि त। त्यस कारण संविधानै मान्दिनँ भनेर चाहिँ आउनुहुन्न उहाँहरूले पनि जस्तो लाग्छ मलाई। त मान्छु भन्दै पनि भनिरहनु भएको छ कतिपय जेनजीका साथीहरूले हेर्दाखेरि। त्यस कारण संविधानभित्रै रहेर यो देशलाई निकास दिनुपर्छ र यो बिग्रेका भत्केका संरचनाहरू त फेरि उठाउँला, फेरि बनाउला, तर भत्केका मनहरू जोड्नु जरुरी छ। भत्केका त्यो जुन चाहिँ हिजो शहीद भएका भाइ बहिनीहरूको आमा बाउको आँसु पुछ्न जरुरी छ। त्यस कारणले गर्दाखेरि हामी उठ्न त नेपाल फेरि उठ्छ, एकचोटि उठ्छ फेरि पनि, त्यस्तो गाह्रो अवस्था छैन। तर धकेलुनु चाहिँ हामी फेरि 10-20 वर्ष पछाडि धकेलिनु जस्तो मलाई लाग्छ।
जेनजीहरूको वास्तवमा भन्नुहुन्छ भने उहाँहरूको माग जायज हुँदा हुँदै पनि यो उहाँहरूको मात्रै जायज होइन, भ्रष्टाचार विरुद्धको अभियान भनेको आम नेपालीको चाहिँ मुद्दा हो। त्यसमा उहाँहरूलाई सपोर्ट नगर्ने भन्ने कुरै थिएन। यद्यपि उहाँहरूको आन्दोलनमा घुसपैठ भयो, त्यो घुसपैठमा जुन यहाँ तपाईँले देखिरहनु प्रत्यक्ष रूपमा काङ्ग्रेस पार्टी लगायत नेकपा एमाले लगायत देशका मूलधारका पार्टीहरूको पार्टी कार्यालयको भवन, विभिन्न राजनीतिक दलका नेताहरूको चाहिँ नेताहरूमाथिको आक्रमण, त्यस्तै गरी तपाईँको नेताहरूको घरमाथि जुन किसिमको प्रहार आक्रमण भएको छ, व्यावसायिक प्रतिष्ठानहरूमाथि चाहिँ जुन किसिमको चाहिँ एउटा घुसपैठ मार्फत चाहिँ आक्रमण भयो, त्यो एकदम खेदजनक छ, निन्दनीय छ। र उहाँहरू जेनजीको आन्दोलनमा हाम्रो पनि समर्थन हो, हामीले पहिलेदेखि भन्दै आएका छौँ चाहिँ उहाँहरूको जायज मागमा हाम्रो पनि समर्थन हो। यद्यपि उहाँहरूको यो ढङ्गको अभियान होइन, जलाउने मार्ने काट्ने हिंसा गर्ने अभियान होइन। यद्यपि उहाँहरू अत्यन्त निरीह हुनुभयो, उहाँहरूभित्र घुसपैठ भयो भन्ने हाम्रो बुझाइ हो।
घुसपैठ चाहिँ कस्तो भयो?
घुसपैठ भन्दा देशी विदेशी चलखेल भयो, त्यसमा उहाँहरू चाहिँ एउटा ढाल बन्नुभयो। उहाँहरूको प्लेटफर्मबाट, त्यो जेनजीको प्लेटफर्मबाट अन्य मानिसहरू, त्यो आतङ्कवादी मानसिकता भएका मानिसहरू छिरेर चाहिँ यो ढङ्गको चाहिँ हरकत भयो भन्ने हाम्रो बुझाइ छ। अहिलेसम्म छैन। अहिलेसम्म अब जस्तो अवस्था अलिकति चाहिँ तरल अवस्था छ, त्यस कारणले अलिकति यसको यो केही दिनपछि यसको अलिक प्लानिङ हुँदै गए पश्चात भर्चुअल मिटिङ मार्फत केही कुराहरू भइरहेको छ र अहिले तत्कालै त्यस्तो प्लान बनाइसकेको अवस्था चाहिँ छैन।
अब हाम्रो काङ्ग्रेस सभापतिले त चोटपटक नै लागेको हस्पिटलमा हुनुहुन्छ, उहाँको स्वास्थ्य अवस्था पनि बुझ्नु भएको छ कि के छ?
हजुर हजुर हजुर, उहाँको स्वास्थ्य अवस्था अहिले खतरामुक्त हुनुहुन्छ। उहाँ चाहिँ उपचार गरिराख्नु भएको छ। निकट भविष्यमै उहाँ एकदम उपचार गरेर फर्किनुहोस्।
सभापतिबाट?
संसद विघटन भन्दा पनि हामीले भनेको चाहिँ खास के हो भने जेनजीको मुद्दालाई सम्बोधन गर्नको लागि पनि यही संविधानमा टेकेर संसद मार्फत नै अगाडि बढ्यो भने उहाँहरूको मुद्दामा पनि टेक्ने ठाउँ हुन्छ र टेकेर चाहिँ अगाडि बढ्ने बाटो तय हुन्छ भन्ने मलाई लाग्छ। जस्तो संसद विघटन गरेर यो संविधानलाई चाहिँ भत्ताभुङ्ग बनाएर अगाडि बढ्ने हो भने फेरि हामी 30 वर्ष पछाडि पर्छौँ। संविधान बनाउन अझ थप 10 वर्ष लाग्ला, त्यसपछि त्यसलाई कार्यान्वयन गर्नको लागि अर्को 10 वर्ष लाग्ला। त्यस कारणले थप थप समय हामीले खेर फाल्छौँ। त्यस कारणले यसैलाई टेकेर हामी अगाडि बढ्यौँ भने अलिकति चाहिँ यो धुलो टकटक गर्दै हामी उठेर अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ। यसमा सरकारको पनि अलिकति कमजोरी हो। अर्को कुरा जस्तो तपाईँलाई 23 गते जो घटना भयो त्यसपछि हिजो र आजको सुरक्षा व्यवस्था र त्यो दिनको सुरक्षा व्यवस्था हेर्नुहोस् त। मलाई के लाग्छ भन्दाखेरि यो चाहिँ नेपाली सेना, नेपालको चाहिँ सशस्त्र प्रहरीले जुन किसिमले एउटा चाहिँ काम गरे त्यो इतिहासले मूल्याङ्कन गर्ला। किन भन्दाखेरि जुन ढङ्गले मान्छे गोली नै हानेर मार्नुपर्छ भन्ने हाम्रो भनाइ होइन, कम्तीमा सुरक्षा गर्नु सक्छ नि त। त्यहाँ 100 मिटर अगाडि सेनाको मुख्यालयको 100 मिटर अगाडि सिंहदरबार जलेको छ होइन, त्यस्तै गरी यो सर्वोच्च अदालत जलेको छ, त्यस्तै गरी अन्य विभिन्न चाहिँ भवनहरू जलेका छन्, नेपालको चाहिँ पुरातात्विक विभाग के अरे महत्त्वका भवनहरू संरचनाहरू जलेका छन्, क्षतिविच्छेद भएको छन्। त्यस कारणले गर्दाखेरि उहाँहरूको भूमिकाप्रति पनि हाम्रो आशंका छ। किन भन्दाखेरि उहाँले त्यसको राष्ट्रपतिलाई सुरक्षा गर्ने सक्ने निकायले त्यो भवनको सुरक्षा गर्न सक्दैन, त्यो त कुनै पार्टी विशेषको, व्यक्ति विशेषको, नेताको होइन नि त। त्यो आम नेपाली जनताको सम्पत्ति हो। त्यो सम्पत्तिको रक्षा गर्न नसक्ने सुरक्षा निकायमाथि प्रश्न चिन्ह उठेको छ। यसको इतिहासले मूल्याङ्कन गर्ला।
अब सेना नै मूकदर्शक बनेको होइन?
त्यही लाग्छ हामीलाई। जुन ढङ्गले उहाँहरूले चाहिँ त्यो चाहिँ राष्ट्रिय सम्पत्तिहरूलाई चाहिँ सुरक्षा गर्नुपर्ने थियो, उहाँहरू हात बाँधेर बस्दिनु भयो होइन। अब उहाँको नियत के हो थाहा छैन, त्यो समयले नै खुल्दै जाला। तर जुन ढङ्ग उहाँ सक्नुहुन्थ्यो भन्ने मलाई लाग्छ। नेपालको सुरक्षा निकाय त्यति निकम्मा होइन भन्ने लाग्थ्यो मलाई, तर निकम्मा साबित भयो। अहिले अत्यन्तै तरल अवस्था छ होइन। अब मलाई लाग्छ कि अब केही दिनमा सरकार, अन्तरिम सरकार बन्ला, यसले चाहिँ एउटा न्यायिक छानबिन आयोग बनाएर, शक्तिशाली आयोग बनाएर प्रत्येकको छानबिन गर्नुपर्छ। यो चाहिँ यो विध्वंस गर्ने अहिले धेरै पहिलेको जस्तो अप्ठ्यारो स्थिति छैन।
पानी छ नि, पानी लिएर
यो चाहिँ अब गुगलको माध्यमबाट, विभिन्न माध्यमबाट चाहिँ जसले विध्वंस गरेको छ यो सबै खुला रूपमा आउँछ।
के भन्छ, के भन्छ दाइ?
त्यस कारणले एउटा आयोग बनाएर चाहिँ यो यसको छानबिन गरेर यो दोषीमाथि कडाभन्दा कडा कारवाही गर्नुपर्छ र जनताको जीवधनको सुरक्षा गर्नको लागि चाहिँ अगाडि ठोस कदम चाल्नुपर्छ भन्ने मलाई लाग्छ।
नीति 365, निरन्तर तपाईसँगै।